नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। छाया, जुन वस्तु अपारदर्शी छ, अर्थात् जसलाई घामले छेड्न सक्दैन, त्यहीबाटै त आउँछ छाया। तर कति यस्ता घटनाहरूको बारेमा हामीले सुन्ने गरेका छौँ जता वस्तु नै छैन, तर वस्तु रहेको झैँ केवल बाक्लो छाया मात्रै हुन्छ। छाया त हो, किन डराएको भनेर सुनिँदा जति सरल लागे तापनि यथार्थमा आफ्नै अगाडि बाटोमा हुँदै नभएको मान्छेको छाया यदि देखियो भने त्यति बेला जसको पनि हालत खराब हुन्छ नै। त्यस्तै खालको रूपमा कहिले आत्मा त कहिले भूत त कहिले पिशाच देखा पर्छ भन्छन्। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 413 श्रृङ्खलामा त्यस्तै दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम सञ्जय थापा, भक्तपुर साङ्गाबाट। यो मैले सुनाउन गइरहेको घटना 2073 सालको हो। त्यो बेला दशैंको माहौल थियो। घर घरमा टीका टालो काम अर्थात् विजया दशमी, दशैंको दशौं दिन लागिसकेको थियो। टीकाको त्यो पहिलो दिन हामी घरमा टीका लगाइवरी मेरी बुढी अनि म सिधै ससुरालीतिर जानु पर्ला भनेर सल्लाह गर्यौं। गाउँका ठुलाबडाहरूको हातबाट पनि टीका लगाउनु पर्छ, त्यसैले पहिले ससुरालीतिर भ्याउने कुरा भएको थियो। ससुरालीको अजी अर्थात् नेवारी भाषामा हजुरामा, बुढीको हजुरामा चाहिँ रामेछापमा बस्नुहुन्थ्यो। मेरो विवाह चाहिँ नेवार समुदायमा भएको कारण धेर थोर भए पनि नेवारी मलाई पनि आउँथ्यो। घरमा टीका सकाएर खानपिन गरिसकेर सबै कामहरू सक्दा ओर्दा दिउँसोको 2 बज्यो। अनि म र बुढी ससुराली अर्थात् बुढीको अजी कहाँ लाग्यौँ। हामी मोटरसाइकलमा भएको कारण बिस्तारै कुरा गर्दै जाँदै थियौँ। चाडबाडको बेला भएकोले रमाइलो पनि लाग्दै थियो। यताबाट भकुण्डे बेसी पुगेपछि चिया खाने भनेर एकैछिन रोकियौँ। अनि आधा घण्टाको आरामपछि पुनः बाटो लाग्यौँ। जाँदै गर्दा मूलकोट पुगेपछि रात पर्यो। अनि अब आज यतै बसौँ अनि भोलि बिहान छिटो निस्कौँला भनेर त्यहाँको एउटा गेस्ट हाउसमा पस्यौँ। त्यहाँ रहेका 3वटा गेस्ट हाउसमध्ये एउटा मात्रै खाली भएकोले त्यहाँ एउटा कोठा लियौँ। अनि हामी एकैछिन बाहिरै बसी गफसफ गर्दा गर्दै खाना खाने बेला भइहाल्यो र हामी सिधै खाना खानतिर लाग्यौँ। खाना खाइसकेपछि ल अब जाउँ सुतौँ भनेर हामीले कोठा लिएको गेस्ट हाउसतिर गयौँ। त्यति बेला रातको 9:30 बजिरहेको थियो। दौडधुप र थकानको कारण निन्द्रा पनि लागिसकेको थियो, तर पनि कता कता टीका लगाउन जाने, के के गर्ने, कति दक्षिणा पाइन्छ, के के हुन्छ, यताउति छलफल गर्दा गर्दै गफ लम्बिएकोले हामी त्यसरी कुराकानी गरी बस्दा बस्दै रातिको 11 बजिसकेको थियो। ल है अब त सुत्नुपर्छ, धेरै अबेर भयो भनेर बुढीले उनको पलङपट्टिको बत्ती निभाई पल्टिन्। अघि नदेखिन पलङपट्टिको त्यो उनको बत्ती मात्रै बलिरहेको कारण उनले निभाउन साथ कोठा अन्धकार भयो। म पनि पल्टिसकेको मान्छे टोयलेट पसेर आउँ आउँ जस्तो लाग्यो। त्यसैले म जुरुक्क पलङबाट उठेँ। टोयलेट हामी बसेको कोठासँगै जोडिएकै भएको कारण त्यस्तो तनाव थिएन, 3 पाइलामै आउँथ्यो। पलङ छेउमा एउटा ठुलो झ्याल थियो जता जाली खापा पनि थियो। त्यो जाली खापा मात्रै लगाइएको थियो। गर्मी अझै गइ नसकेको हुनाले सिसाको झ्याल भने खुल्ला नै थियो। जब म खाटबाट उठेको मात्रै के थिएँ, त्यही झ्याल बाहिरबाट अत्यन्तै अल्को न अल्को मान्छे उभिएर हेरिरहेको जस्तो पो झट्ट देखेँ। बत्ती निभाइसकेको हुनाले कोठा पुरै अन्धकार नै थियो। वरपर कालै अँध्यारो थियो र खुल्ला त्यो झ्यालै बाहिर ठ्याक्कै मान्छेको आकारको तर अत्यन्तै अल्को मान्छे त्यस्तो उभिरहेको जस्तो कालो छाया देख्दै थिएँ। त्यसैले होइन निन्द्राले झुपु झुपु भएको आँखा भ्रमित पो भयो जस्तो छ भनेर आँखा मिचेर फेरि झ्याल बाहिर हेरेँ। अझै पनि उस्तै अल्को न अल्को मान्छेको कालो आकृति झ्यालैमा टाँसिएर उभिरहेको जस्तो नै देखियो। मैले झट्ट अनि छेउको बत्ती बालिहालेँ।
मैले जसरी बत्ती बालेँ, झ्याल बाहिर मैले देखेको त्यो मान्छेको कालो आकृति त कता हरायो कता। त्यो हामी बसेको कोठा भुइँ तल्लामा थियो। त्यसैले बाहिर को चोर्न मौका छोप्दैछ कि क्या हो भनेर हतारिँदै झ्याल वर आई जाली खापा खोलेर टाउको बाहिरै निकालेर वरपर हेरेँ, तर वरपर कोही पनि देखिन। लुक्नको लागि ठाउँ पनि थिएन। मलाई साह्रै अचम्म लाग्यो। झ्यालको जाली खापा लगाएर म टोयलेट गई हलुका भएर आएँ। अनि कोठामा आइसकेपछि पनि झ्यालतिरै हेरि नै रहेँ। को होला त्यो अघि न, किन साँच्चै भ्रम पो भएको हो कि मलाई भनेर सोच्न थालेँ। बत्ती निभाइसकेपछि पनि मेरो ध्यान भने उही झ्यालमै गइरह्यो। बत्ती निभाएको बेला चाहिँ बाहिर अन्धकार भए तापनि झ्यालबाट बाहिर अलिअलि देखिन्थ्यो। उही झ्यालतिरै हेर्दा हेर्दै निन्द्राले मेरो आँखा लोलाउँदै थिए, बन्द हुन खोज्दै थिए आँखा। म त्यसरी पल्टिएको यस्तै 10 मिनट जति पछि होला मेरा आँखा खुलेछन्। आँखै अगाडि थियो उही झ्याल र उही झ्यालमा थियो त्यही अघिनको अल्को न अल्को मान्छेको कालो आकृति। म त झसङ्गै भई आधा जिउ जुरुक्कै उठाइहालेँ। त्यो कालो आकृतिको अनुहार मैले देख्न सकिरहेको थिइनँ। हेर्दा त्यसको कपाल चाहिँ पुरै जिङ्रिङ्ग अवस्थामा थियो। केटा मान्छे हो कि झैँ देखिरहेको थियो। बिस्तारै त्यसले आफ्ना हातहरू उठाई झ्यालमा राख्दै गरेको जस्तो पनि देखिँदै थियो। मलाई त त्यो देखेर साह्रै डर लाग्न थालिहाल्यो। बुढीलाई उठाउँ भने म आफै डराइरहेको अवस्थामा थिएँ। उनी त झनै आत्तिहाल्थिन्, त्यसैले बुढीतिर हेर्दै हेरिन। त्यो झ्यालभित्र पस्न लागेको हो कि आरपार हुन लागेको पो हो कि जस्तो लाग्न थाल्यो। त्यसैलाई हेरि नै रही मैले छेउको टेबल बत्ती झट्टै बालिहालेँ। कोठा उज्यालो हुन साथ भर्खरसम्म आफ्नै आँखा अगाडि रहेको त्यो कालो छाया गायब भई हराइगयो। म त डरले यताउता हेरिबसेँ। झ्याल खोली बाहिर हेर्ने आँट नै आएन। डरले मैले रिसेप्सनमा फोन गरिहालेँ। मध्यरात भइसकेको कारण सबै सुतिसकेका थिए सायद, त्यसैले थप दुईचोटि गर्दा मात्रै फोन उठ्यो। अनि मैले मान्छेलाई तुरुन्तै बोलाइहालेँ। गेस्ट हाउसको रिसेप्सनिस्ट आएपछि मैले यस्तो यस्तो पो भयो त भर्खर भनेर सुनाएँ। त्यो मान्छे पनि एकैछिन अक्क न बक्क भएर के भनौँ के झैँ भएको जस्तो देखियो। अनि माथि एउटा अर्को कोठा खाली छ, हामी तुरुन्तै मिलाएर तपाईँलाई माथि सारिदिन्छौँ नि भन्यो। अनि मैले बुढीलाई उठाएर यता म सुत्नै सकिनँ, माथि जाउँ भनी हामी माथि गयौँ। भोलिपल्ट बिहान उठीवरी हामी चेकआउट गर्न जाँदा हिजो को आएको थियो होला है त्यो झ्यालमा भनेर मैले त्यही गेस्ट हाउसको रिसेप्सनिस्टलाई सोधेँ। भन्न त नहुने हो तर भनिदिन्छु नि है त भनेर त्यो रिसेप्सनको मान्छेले मलाई सुनाउन नहुने कुरा सुनाउन खोजेको झैँ भन्न थाल्यो। 2 वर्ष अगाडि दुईजना गेस्टको हामी सुतेकै कोठामा ठुलै झगडा परेर चक्कु हानाहान भई एकजना मरेको रहेछ। त्यस दिनदेखि त्यो हामी सुतेको कोठा धेरै समयसम्म बन्द गरिएको रहेछ। पछि फेरि खोलिएपछि यही कोठामा बसेका गेस्टहरूले सबैले त्यही भनेछन्, कुनै निकै ठुलो जिउडाल भएको मान्छेले झ्यालबाट आफूलाई हेरिरहेको जस्तो। त कतिले त झन् पलङको छेउमा उही ठुलो कालो न कालो आकृति उभिरहेको राति देखेका पनि रहेछन्। धन्न हामीले चाहिँ त्यस्तो देखेनौँ। त्यो सुनेपछि मलाई त साह्रै डर लागेको थियो। त्यही मरेको मान्छेकै आत्मा त थियो होला त्यता घुमिरहेको। म त त्यसपछि मोटरसाइकलमा बुढीसँग राम्ररी वार्ता पनि गर्न सकिनँ। मलाई ससुराली पुग्ने बेलासम्म पनि त्यही कुराले सताइ नै रहेको थियो। अहिले त त्यो गेस्ट हाउस बन्द भइसकेको छ। किन बन्द भयो त थाहा भएन, तर आत्मा रुमल्लिएर बसेको रहेछ त्यो गेस्ट हाउसमा। किन बन्द नहोस् त, कारण यही नै हो जस्तो लाग्छ। दोस्रो श्रोता, मेरो नाम रञ्जित। म तपाईलाई मेरी आमासँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। आमाले मलाई जसरी सुनाउनु भएको थियो उहाँले नै सुनाउँदै गर्नुभएको सरह नै सुनाउन चाहे। अबका शब्दहरू मेरी आमाको। यो घटना 2060 सालको हो। त्यतिखेर म काठमाडौँको धोबी चौरमा बस्थेँ। मेरो दाईको घर चाहिँ काठमाडौँको सोह्रखुट्टे नयाँ बजारमा थियो।
त्यतिखेर असारको महिना थियो। दाईहरूको चाहिँ धापासी भन्ने ठाउँमा ठुलै खेत थियो अनि रोपाईको लागि त्यतिखेर दुई चारजना मान्छेहरूको कमी भएकोले दाईले मलाई बोलाउनु भएको थियो, थोरै भए पनि मद्दत हुन्छ भनेर। मैले खाना खाजा बनाइदिए भने पनि सजिलो हुने भएकोले मैले पनि मद्दतको लागि हुन्छ भनिदिएँ। मेलाकालाई खाजा खाना बनाउन भनेर म बेलुका नै दाईको घर पुगेँ। दाईको घरमा चाहिँ दाई, भाउजू अनि उहाँहरूको घरमा काम गर्ने एउटी दिदी हुनुहुन्थ्यो। हामी सबैजना खाना खाएर एकैछिन कुराकानी गरी भोलि मेलामा खाजा खानाको लागि यो यो बनाउने भनी कुरा गरी हामी सबैजना सुत्न गयौँ। त्यो घरको काम गर्ने दिदी पनि मिजासिलो नै हुनुहुन्थ्यो। मलाई पनि उहाँ बहिनी बहिनी भनी बोलाउनुहुन्थ्यो। भोलि सबेरै उठ्नुपर्ने भएकोले म उही काम गर्ने दिदीकै कोठामा सुत्न गएँ। भोलिपल्ट भने बिहान सबेरै 3 बजेतिर नै त्यस काम गर्ने दिदी उठी घरको सरसफाई गर्नतिर लाग्नुभयो। मलाई भने त्यति बिहानै त होइन, 1-2 घन्टापछि उठेर त्यसपछि मद्दत गरिदिउँला झैँ लागिरहेको थियो। चाँडै उठ्नै मन भइरहेको नै थिएन। त्यसैले म सुति नै रहेकी थिएँ कि एक्कासी कोठा कस्तो कस्तो खालको चिसो चिसो भएको झैँ लाग्यो र निन्द्राबाट म बाहिर आई मेरा दुई आँखाहरू बिस्तारै खुले। आँखा खुल्दा म सुतिरहेकी पलङ ढोकाभन्दा सिधा रहेकोले मेरा आँखा सिधै उही ढोकामै पुग्यो। अनि कोठाको ढोकामा मैले जे देखेँ त्यो देखेर त म अत्यन्तै धेरै आत्तिएँ। ढोकामा त एउटा सिलिङमै टाउको पुग्ने झैँ खालको अल्को मान्छे थियो, निकै अल्को, ढोकै अगाडि उभिरहेको थियो। त्यसका कपाल अत्यन्तै लामा लामा थिए। हेर्दा सर्ट लगाएको जस्तो देखिएको थियो, तर सर्टको बाउला पनि अत्यन्तै लामा लामा, हातभन्दा निकै तल लत्रिएका। त्यो कुनै हालतमा पनि मान्छे जस्तो छँदै थिएन। त्यसैले मैले पुरै आँखा खोल्नै सकिनँ, आँट नै आएन। थोरै आँखा खोल्दै त फेरि बन्द गर्दै, फेरि खोल्दै, यस्तै गरी हेरि नै रहेँ। ढोका अगाडि ठिङ्ग पारामा उभि नै रहेको त्यो डर लाग्दो चिज बिस्तारै मतिर आउँदै गरेको जस्तो पो लाग्यो। मलाई त यस्तो डर लागिरहेको थियो कि मेरो सास पनि फुल्न थालिसकेको थियो। कोल्टे फेरौँ भने म चलेको देखेर म उठ्यो भन्ठान्छ कि भनी डरले केही हलचल नै नगरी बसिरहेँ। डरले आँखा बन्द गरी त्यो बिलाइ जाओस् न प्रभु भनी प्रार्थना गरिबसेँ। आँखा फेरि बिस्तारै खोल्दा त त्यो त अब मेरो छेउमा नै थियो। बिस्तारै मेरो पलङको छेउमा बस्यो। मेरो तकिया बिस्तारै मुनि सर्न थालेको जस्तो लाग्न थाल्यो। तकिया माथि नै बसेछ त्यो। त्यो बसेसँगै मेरो पलङ लच्किएको सबै महसुस गरेँ। त्यो छेउमा भएपछि त मैले बेसरी आँखा चिम्म पारी बन्द गरेँ, खोल्नै सकिनँ। अत्यन्तै डर लागि नै रह्यो। एक्कासी त्यसले मेरो कानै छेउमा केही बोल्दै गरेको जस्तो सुने। अत्यन्तै डर लाग्दो आवाज थियो त्यो, कहिल्यै नसुनेको आवाज। के बोल्यो कि के भाषा हो त्यो, केही बुझ्नै सकिनँ। केही सेकेन्डसम्म कानमा त्यसरी बोलेको आवाज आइ नै रह्यो। मेरा आँखा चिम्म नै थिए, खोल्न कहाँ आँट आउन सक्नु र। एकैछिनमा त्यहीँ काम गर्ने दिदी कोठाभित्र आउनु भएको आवाज मैले सुने र त्यो सुन्नासाथ कानमा आइरहेको त्यो डर लाग्दो चिजको आवाज ठ्याम्मै बन्द भयो। आँखा झट्ट खोलेर हेर्दा काम गर्ने दिदीको कोठामा म सुतिरहेकी भएको कारण उहाँ आफ्नो केही सामान लिन आउनु भएको भनी बुझेँ। बिस्तारै वरपर आँखा घुमाउँदा त्यो भयङ्कर चिजलाई भने मैले अब देखिनँ। मेरो मुटु त यस्तो बेसरी चलिरहेको थियो कि म त डरले बेहोस भएछु। सघाउन पुगे कि म अबेरसम्म पनि नउठेपछि त्यो काम गर्ने दिदीले मलाई पानी छर्किँदै उठाउनु भएको रहेछ। दिदी त आत्तिँदै के भयो बहिनी भनी मलाई सोध्नुभयो। म त अझै पनि डराउँदै वरपर हेरि नै रहेँ अनि दिदीसँगै तल ओर्लिएर मेलाका खेतालाहरूको लागि भनी खाजा बनाउनतिर लागे। त्यति बेला त धेरै नै भूतहरू हिँड्ने गर्थे। घरि कता डर लाग्दा अलौकिक घटना घटिदिन्थे त घरि कता। पछि पो थाहा पाएको त्यति बेला बिहान 3 बजे त्यो मैले देखेको त्यो कोठामा आएको त पिशाच थियो भनेर।
धन्न मलाई केही पनि भएन। अझै पनि सम्झिन्छु त्यो लामा लामा कपाल गरेको मान्छे मेरो छेउमा आएको र त्यसले कानमा बोलेका डरलाग्दा बोलीहरू। त्यस दिन भगवानले हात त थापेकै हुन्, नत्र यो घटना सुनाउन म यहाँ हुने थिइनँ होला।